आउँदो दिनमा मजाले, अझै मजाले यो क्रिसमस मनाउनुको लागि चाहिँ सबैले साथ दिनुहोला। अनि अब नयाँ आउनेहरूलाई बहुत होसियारी गरेर तपाईँहरूले गर्नुहोला। वचन बोल्नेले मात्रै सेवाकाई होइन, तपाईँहरूले कसैलाई सम्झाउनु पर्यो, कसैलाई नयाँहरूलाई डोर्याउनु पर्यो। त्यसरी उनीहरूको यहाँ आएर कुनै पनि कमजोरी हुने कुराहरू नहोस्, त्यो कुराको लागि तपाईँहरूले हेरविचार पुऱ्याइदिनु भयो भने इनाम तपाईँहरूको हुनेछ। हुन्छ, प्रभुले हामी सबैलाई आशीर्वाद दिउन्। अनि यसरी हामी आज अब म वचनको सेवाकाईतिर गएँ। क्रिसमस चाहिँ यो ज्योतिषीहरूले कसरी मनाएछ यो बारेमा आज म मत्तीको सुसमाचार 2 अध्यायको 1 र 2 पढ्नुहोस् अनि 7 देखि 11 पदसम्म पढ्नुहोस् त।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
7 पददेखि 11 सम्म।
तब हेरोद तिनी ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अड्यो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्दुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए।
क्रिसमस चाहिँ अस्तिको पनि मैले तपाईँहरूको बिचमा वचन राखेको थिएँ, दिने हो, दिने। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले पुत्रलाई दिनुभएको नै क्रिसमस हो। परमेश्वरले पुत्रलाई अथवा येशू ख्रीष्टलाई स्वर्गले दिनुभयो हामी पापीहरूलाई बचाउनुको लागि। स्वर्गले त हामी मानिस जातिलाई दिइसक्नुभयो, अनि मानिस जातिले पनि प्रभुलाई दिनु चाहिँ अस्ति क्रिसमस मनाउँदाखेरि सबैले मुठी खोल्नु भएछ, तपाईँहरू धन्यवाद हुनुहुन्छ होइन? तपाईँहरूको इनाम छ। तपाईँहरूले उठाएको पैसाले यहाँ धेरै अन्य जातिहरू, म त्यो माथि भात खाने उस ठाउँमा दुईचोटि मैले पुगेँ, तपाईँहरूले त चिन्नुहुन्न, म त सबै चिन्छु, प्रायः गरेर हाम्रो छोरी मण्डलीबाट आएको विश्वासी सबै चिन्छु। अनि त्यो अन्य जातिहरू विश्वासै नगरेकोहरू हतार हतार अगाडि बढेर थाल पक्रेर खाँदै गरेको मान्छेहरू मैले धेरै हेरेँ। त एक दिन त उनीहरूको चेतना खुल्ला, तपाईँहरूले उठाएको पैसाले यसरी खाएको छ, धन्यवाद छ म चाहिँ भन्छु है। तपाईँहरू खिन्न नगर्नुहोस्, ए विश्वासीले भन्छ उनीहरूले पनि खाएछ भनेर नभन्नुहोस् है। एक दिन उनीहरूको चेतना खुल्नेछ, विश्वासीहरू भनेको दिने मानिसहरू भने उनीहरूले पनि थाहा पाओस्। धेरै मान्छे यहाँ आएको थियो, कोही कोहीले त नमस्कार दाई भन्यो, ल ल नमस्कार, खाना खायो के त भने यहाँ खानुलाई उभिरहेको छु, यहाँ भिड भइरहेछ भनेर भन्दै थियो। अनि यसरी मैले विचार गरेँ त्यहाँनिर, अनि धन्यवाद छ। अनि तपाईँहरूले दिनुभएको छ, जसरी यहाँ यो ज्योतिषीहरूले पनि सुन धूप मुर्राको भेटी चढाएर प्रभुलाई दिएको छ, यसरी तपाईँहरूले पनि दिनुभएको छ। क्रिसमस भनेको चाहिँ परमेश्वरले पहिले हामीलाई दिनुभयो, अनि हामीले दिनुपर्नेलाई चाहिँ क्रिसमस भनिँदो रहेछ। क्रिसमस भनेको लेखिएको छ कि छैन रहेछ बाइबलमा? कहाँ लेखिएको छ? हिजो मैले अस्ति पढाएको होइन, यूहन्ना 1 अध्यायको 41 पद पढ त, क्रिसमस लेखिएको छैन बाइबलमा भनेर एलसदाई मण्डलीले धेरै विरोध गर्छ। अब त्यहाँनिर पढ।
तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रीष्ट, भेटाएका छौँ।
मसीह, यसलाई सुल्टो सुल्टो पढ्दा चाहिँ मस ख्रिस हुन्छ, तर क्रिसमस यसलाई यसरी सुल्टाएर त्यहाँ लेख हामीले चाहिँ मनाएको छौँ।
मसिहाको अर्थ चाहिँ ख्रिस्ट हो। ख्रिस्ट मुक्तिदाता भनेको सृष्टिकर्ता अथवा मुक्तिदाता। क्रिसमस बाइबलमा लेखिएको छ। लेखिएको रहेछ, छ रहेछ कि छैन रहेछ? यसरी यो वचन तपाईँहरूको मनमा राखिरहनु। कतिजना चाहिँ अब नमान्नेहरूलाई पनि हामीले दोष त लाउनु हुँदैन, नमान्नुहोस्। त मान्नेहरूलाई पनि हामीले यो लेखिएकै छैन भनेर विरोध गर्नु हुँदैन। एउटा एल्सदाईको बहिनीले त्यस्तै लेखेर चाहिँ मैले कम्प्लेन गरेर लेखेको थिएँ, यो क्रिसमस बाइबलमा लेखिएको छैन, यताउति धेरै कुराहरू। यिनीहरूले चाहिँ खालि अर्काको विरोध गर्छ। अनि मैले लेखेको थिएँ, अनि वचनहरू पनि लेखी पठाएँ। हामी विश्वासीहरूले अर्काको विरोध गर्नु यो राम्रो होइन भनेर धेरै कुराहरू त्यहाँ लेखेको छु। तपाईँहरूले पनि त्यहाँ देख्नुभयो भने मैले कम्प्लेन त्यहाँ लेखिदिएको छु अनि वचनहरू लेखी पठाएको छु। खानेले नखानेलाई विरोध नगरोस् भनेको छ। अनि खान्छ भने प्रभुको लागि खान्छ, नखानेले प्रभुको लागि खाँदैन। कसैले कुन दिनलाई ठुलो मान्छ, कसैले कुन दिनलाई ठुलो मान्छ। विश्वास, तपाईँहरूलाई एउटा मिठो कुरा म भन्छु, मुक्ति पाउने विश्वास सबैको बराबर एउटै हो। येशू ख्रिस्ट म पापी छँदै मेरो पापको बदलीमा मरिदिनु भयो। बुझ्नुभयो? रोमी 5 अध्यायको 8 पदमा म पापी छँदै ख्रिस्ट मरिदिनु भयो, किनभने पापको ज्याला मृत्यु। यो त हामीले आमाकै गर्भबाट आदमबाट आएको पापले हामीलाई मृत्यु लिएरै आएको छौँ। त यो कर्मको पाप होइन, यो जन्मको पापको चाहिँ आदमबाट आएको पाप प्रभुले ऋण तिरिदिनु भएको छ भनेर नबुझिकन विश्वासी म भनेर भन्छ भने ऊ प्रभु प्रभु भन्दै कहाँ जान्छ? नरक जान्छ। यो मत्ती 7 अध्यायको 21, 22, 23 पदमा प्रभु भन्नुभएको छ। तर यसरी मैले पाप गरेर होइन, यो चाहिँ म जन्मकै पाप, आदमबाट आएको पापले म नरक जाने रहेछु भनेर जसले बुझेर रोमी 5 अध्यायको 8 पदमा म पापी छँदै ख्रिस्ट मेरो बदलीमा मरिदिइसक्नु भयो भनेर जसले विश्वास गर्छ उसको मात्रै उद्धार हुन्छ। उसको उद्धार भएको कारण ऊ नरक जाँदैन। अनि जब उसले चाहिँ म चाहिँ विश्वासी हो मात्रै भन्छ, तर काम गरेर, आज्ञाकारी गरेर, असल काम गरेर होइन, यो गरेर मेरो उद्धार हुन्छ भने यो धर्म मात्रै हो, यसबाट उद्धार मुक्ति छैन। तर यसरी विश्वास गर्नेको, म पापी छँदै ख्रिस्ट मेरो बदलीमा मरिसक्नुभयो भनेर जसले विश्वास गर्छ त्यो आदमबाट येशू ख्रिस्टमा सर्छ, उसको उद्धार भइसकेको छ। उद्धार भएको मानिसहरूको पनि विश्वास उस्तै हुँदैन। मुक्ति पाउने विश्वास एकै खालको हुन्छ, एउटै विश्वास हो। तर मुक्ति पाइसकेको मानिसको विश्वास चाहिँ भिन्दै भिन्दै हुन्छ। कोही विश्वासीको मुक्ति पाएको छ, मैले मानिसको शिरमा हात राख्दाखेरि, मानिसमाथि बिमारीमाथि हात राख्दाखेरि निको हुँदैन भन्ने उसलाई डर लाग्छ, साँच्चै निको पनि हुँदैन। बुझ्नुभयो त? हाम्रो अमरजी हाम्रो मण्डलीको पहिलो फल हो। उहाँको घरमा सबै त्यो मृगी रोगले नानीहरू सबै डल्ली गएको थियो। त्यतिखेर मैले पहिलो फल हो, पहिलो विश्वास गरेको उनीहरूको परिवारलाई मैले ग्रहण गराएको। अनि मैले के आँट आयो हेर्नुहोस् है, विश्वासको पनि आँट आउँछ। उनीहरूको घरमा गएर अब बाख्रा तल घरमा खसी बाख्रा मासु पकायो भने माथिल्लो घरमा नानीहरू भुक्लो भुक्लो लड्ने, त्यस्तो खालको छेपी खानु न, लसुन नखाने, के के प्याज के के हो के के हो, के सिस्नो खानु नहुने, त्यसको गन्धार सुँघ्नु नहुने। मैले यसरी भने अचेल म सम्झिन्छु होइन। अनि विश्वास मुक्ति पाएको मान्छेको पनि जीवनमा जिउने विश्वास सबैको बराबरी हुँदैन। लु बाख्राको मासु लिएर खुवाउनुहोस्, अब केही पनि हुँदैन, भन्नु प्रभुलाई, प्रभु तपाईँको नाउँमा मैले खाँदैछु यो, अब म तपाईँलाई ग्रहण गरेको मान्छे हो, यसै कारण अब येशू ख्रिस्टको नाउँमा म यो सबै खाँदैछु भनेर। अब धामीहरूले अरूले यस्तो नखानु भनेर उहाँलाई सबै के अरे उसको छोराछोरीलाई बार्नु लगाएको अरे, लु खानुहोस् भनेर। साँच्चै तलतिर एउटा बैला बाख्रा काटेछ अनि लिएर साँच्चै त्यसरी प्रार्थना गरेर अनि खुवाएको अरे नानीलाई केही पनि भएन अरे। बुझ्नुभयो त? तपाईँहरूको पनि विश्वास त गर्नुभयो, मुक्ति त पाउनुभयो, जीवनमा जिउने विश्वास कहिलेकाहीँ एकदम तल हुन्छ, एक उस्तै हुँदैन। म विश्वासी भन्नुहुन्छ नि, जीवनमा जिउने विश्वास सबैको उत्तिकै हुँदैन। त्यसै कारण त कतिजना तपाईँहरू मध्येमा पनि कतिजना रक्सी खाने पनि आउनु भएको होला होइन, छोड्नै सक्दैन।
कतिजना खैनी खानुहुँदैछ अझै पनि होला, कतिजना तास खेल्नुहुँदैछ होला अझै पनि। जीवनमा जिउने विश्वास नै, मुक्ति पाउने विश्वास बराबरी हो, तर जीवनमा जिउने विश्वास सबैको बराबरी हुँदैन प्रियहरू। म तपाईँहरूलाई बिन्ती गर्छु, त्यसै कारण सङ्गति गरिरहनुपर्छ। अनि विश्वासमा दह्रो हुनेलाई पछ्याउ भनेको चाहिँ हो। कतिचोटि जीवनमा जिउने विश्वास मेरोभन्दा तपाईँहरूको ठुलो छ, दह्रो छ, तपाईँहरूभन्दा म कमजोरी हुन सक्छु जीवनमा जिउने विश्वास। यसकारण हाम्रो विश्वासमा बराबरी हुने के अरे जीवनमा जिउने विश्वास बराबरी छैन। अनि यहाँनिर यो दिने कुराहरूमा पनि कतिजनाले दिनु नसक्ने कारण यो, बुझ्नुभयो, दिनु सकिँदैन, विश्वास छैन, होइन? देऊ भने लुका 6 अध्यायको 38 पदमा देओ अनि दिइनेछ, जुन नापले तिमीहरू नाप्छौ उही नापले तिमीहरूलाई नापिनेछ भनेको छ। कतिजना नभएर पनि दिनु सक्दैन, कतिजना भएर पनि दिनु सक्दैन, कारण विश्वास छैन। प्रभुले दिनुहुन्छ, आउँछ भनेर, कताबाट आउँछ त, काम नगरी आफू खानु पाउँदैन, कताबाट आउँछ भन्ने विश्वास हुन्छ। त्यस कारणबाट चाहिँ जीवनमा जिउने विश्वास, मुक्ति पाउने विश्वास सबैको बराबरी हुन्छ, जीवनमा जिउने विश्वास बराबरी हुँदैन। अस्ति मैले सुकौरमा गएर पनि हाम्रो भन्नुभयो, आज ठिक वचन बोलिदिनु भयो दाइ भनेर। हामीले बोलेको त यिनीहरूले सुन्दैन, हामीलाई त बिचमा भन्छ आज चाहिँ बडा घट लाग्यो क्या मलाई भनेर भन्थ्यो क्या। मैले अर्को वचन क्रिसमस कसरी मान्ने भनेर के अरे त्यो वचन तयार के अरे लगेको थिएँ, तर दिने बारेमा अस्ति यहाँ पनि त्यही बारे मैले अलि बोलेँ, तर त्यहाँ चाहिँ मजा लाग्यो अरे क्या। अनि यसरी अब त्यहाँ पनि तपाईँको चाहिँ त्यहाँ विश्वासीहरू विदेश गएको रहेछ। अब तपाईँको चाहिँ कोही 1.5 लाख, कोही 80-90 हजार महिनाको कमाउनेहरू रहेछन्। अब यति कमाउँदैछ भनेर चाहिँ थाहा छ अरे, तर उनीहरूको परिवारबाट एक पैसा दश अंश चाहिँ छैन अरे। आज पनि म तपाईँहरूलाई केही दिने बारेमा लाँदैछु, तपाईँहरूलाई कसैलाई चोट नलागोस्, यो सुन्नै पर्छ। तपाईँ एकजनालाई चोट लागेर 10जनालाई यहाँनिर आशिष भयो भने यही हो आशिष चाहिँ। मानिस हामी विश्वास गरेपछि जीवन परिवर्तन हुनुपर्छ। हामी पहिलेको जस्तो जीवन भयो भनेदेखि हामी काम लाग्दैनौँ। मुक्ति त पाइयो, स्वर्ग त जान्छौँ, हामी नाङ्गै भएर जानेछौँ। त्यसै कारण हामी मण्डलीमा आउनुपर्ने कारणै यही हो, बुझ्नुभयो त? अनि यसरी हामीले प्रभुलाई दियौँ भने चाहिँ हाम्रो स्वर्गीय ब्याङ्कमा जम्मा हुन्छ, अनि यो संसारमा पनि आशिष हुन्छ। अनि यो ज्योतिषीहरूले, ज्योतिषी भनेको चाहिँ पूर्वतिर युरोपतिर क्रिस्चियन राष्ट्रमा ज्योतिषी नै भन्ने नामै हुँदैन भन्छ। ज्योतिषी भन्ने चाहिँ यो नेपाल र इन्डिया मात्रै। अब यतातिरको ज्योतिषी चाहिँ हात हेर्ने भन्छन्, तर पहिले पहिलेको ज्योतिषीहरू चाहिँ त्यो चाहिँ हात हेर्ने त्यस्तो ज्योतिषी होइन रहेछ। तिनीहरू चाहिँ विद्वानहरू, उनीहरू चाहिँ खगोलशास्त्रबाट आकाशमा भएको पृथ्वीमा भएको कुराहरूलाई चाहिँ जोड घटाउ गर्दै के हुँदैछ, पछि के हुने हो, त्यो सबै पत्तो लाग्ने रहेछ। अनि यो ज्योतिषीहरूले चाहिँ तारा देख्यो अरे, अनि बिहानीदेखिको दिउँसो पनि त्यो झुल्किरहने तारा देखेपछि के रहेछ भने उनीहरूले अध्ययन गर्दाखेरि एउटा यहुदियाको बेतलेहममा चाहिँ एउटा मुक्तिदाता राजा जन्मिएको छ भने उनीहरूले पत्ता लाग्छ नि। खोज्दै खोज्दै उनीहरू गए, खोज्दै खोज्दै गएर तिनीहरू सरासरी गाईको गोठमा पुगेन। किन पुगेन त? हामीलाई पनि सुसमाचार गर्दाखेरि कहिलेकाहीँ प्रभुले घुमाएर कहाँ पुर्याउनुहुन्छ? हेरोद राजाको दरबारमा पुगे। उनीहरूको विचार भयो राजा त दरबारमा जन्मिन्छ, अनि त्यहीँ गएको त हेरोद राजाले भन्छ लु कहिले त्यो तारा देखा परेको, मलाई पनि पत्तो लगाएर तुरुन्त आउने, म पनि गएर दण्डवत गर्छु भनेर भनेपछि हेरोद राजाको दरबारबाट बाहिर निक्लेपछि फेरि तारा देखा परेर अनि त्यो बेथलेहेम त्यहाँनिर पुर्याउँदछ। त्यहाँ गएर तारा टक्कै अड्क्यो, अड्यो, अडेपछि अनि गाईको गोठभित्र पसेर हेर्दाखेरि त त्यहाँभित्रमा आमाको काखमा राखिराखेको बच्चालाई देखेपछि उनीहरूले सुनधुप मुर्राको भेटी चलाए। सुनले राजा भनेर त्यतिखेर राजा महाराजाहरूले मात्रै उनीहरूले सुन उनीहरूको घरमा राख्नु लाउनु पाउँथ्यो। अनि सुनले प्रभु येशू राजा भन्ने घोषणा गर्छ भने धुपले ईश्वर। अनि पुरानो करारमा तपाईँ हेर्नुहुन्छ भने लेबीको पुस्तक, प्रस्थानको पुस्तकदेखि यता आएर व्यवस्थाको पुस्तक, गन्तीको पुस्तकमा परमेश्वरको तपाईँको मन्दिरमा गएपछि धुप बाल्नु पर्थ्यो। अनि धुप चाहिँ रात दिन बाल्नु पर्थ्यो। अनि धुपले येशू ख्रीष्ट ईश्वर भनेर उनीहरूले ज्योतिषीहरूले पत्तो लगाए। मुर्राले मरेको मान्छेहरूलाई चाहिँ मुर्रा भन्ने एउटा सुगन्धित लेप हुन्थ्यो, अनि त्यो चाहिँ दलेपछि उनीहरूको त्यो लास चाहिँ, मरेको मान्छेको लास चाहिँ वर्षौँ दिनसम्म पनि नकुइकन रहन्थ्यो अरे। अनि त्यो मरे अनि त्यो लेप के अरे त्यो मुर्रा, अनि उनले तिन चिजले उहाँ मर्नुपर्नेछ भन्ने त्यो के अरे मुर्राले चाहिँ के अरे सङ्केत गरेको छ। अनि यसरी येशू ख्रीष्टलाई चढाउनु भयो, राजा घोषणा गरे सुनले, धुपले ईश्वर घोषणा गरे, त्यो मुर्राले उहाँ मर्नु आउनुभएको भनेर घोषणा गरेको छ। अनि हामीले पनि प्रभुलाई यसरी दिनुपर्छ। अनि अहिले पनि तपाईँहरूले आफ्नो समय दिनुभएको छ। यहाँ टाढा टाढाबाट पनि आउनुभएछ, हाम्रो साई खोलाबाट, रातमाटेबाट यो बहिनीहरू अहिले आएको देख्दैछु। तपाईँहरू यसरी आउनु, तपाईँहरूले समय दिनुभएछ। बिहानको जाडोमा हिँड्दै आउनुभयो होला होइन। यो सबै तपाईँहरूको इनाम छ। हामी चाहिँ टाढाबाट जाडोले कक्रिँदै आउँछौँ, यो वरिपरिको चाहिँ नआउने भनेर तपाईँहरू गनगन नगर्नुहोस्। तपाईँले जे गर्नुभयो तपाईँ आफ्नो लागि गर्नुहुन्छ। कोही यहाँ हाम्रो वरिपरि पनि आएको छैन भने उनीहरू आफ्नो लागि आएको छैन, उनीहरू नाङ्गिँदैछ, रित्तिँदैछ। अनि तपाईँहरू आउनु भएको छ, धन्यवाद, तपाईँहरूले समय दिनुभएको छ। अनि आज विषय छ तारा। ज्योतिषीहरूले तारा देखे, बुझ्नुभयो त? ज्योतिषीहरूले ताराको तपाईँको चाहिँ चिन्डल पाएर उनीहरू आए। यो तारा चाहिँ कुन तारा रहेछ? अब गन्तीको पुस्तक खोल्नुहोस् त, 24 अध्यायको 17 पद त्यहाँ पढ्नुहोस्।
तब तिनले, म उहाँलाई देख्छु, तर अहिले त होइन, म उहाँलाई हेर्छु, तर नजिकै त होइन। याकूबबाट एउटा तारा आउनेछ र इस्राएलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनुहुनेछ अनि सेथका सन्तानलाई ध्वंस पार्नुहुनेछ।
यो बालाम अगमवक्ता पछि नराम्रो भयो, त्यसै कारण बुझ्नुभयो त, मण्डलीमा पनि पहिले पहिले अगुवाई गर्ने मान्छेहरू सबै राम्रो हुन्छ भन्ने हुँदैन भन्छ। यो बालाम अगमवक्ता हो, यो परमेश्वरले चलाएको मान्छे हो। पछि बालकले, मूर्ति पूजाकले उसलाई चलाउन थाल्यो, शैतानले चलाउन थाल्यो र पछि नराम्रो भयो। उसले देखेको दर्शन हो, उसलाई प्रभुले देखाउनु भएको दर्शन। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा उदाए र इस्राएलबाट एउटा राजदण्ड उठ्नेछन्। अनि उहाँले मोआबको शैतानको शिर कुच्याउनेछ भनेर यहाँ पनि उत्पत्ति 3 अध्यायको 15 पदमा भनेको वचन यहाँ इन्डाइरेक्ट तरिकाले दोहोरिएको छ। अनि ताराको बारेमा पहिले नै भविष्यवाणी गरिसकेको थियो। अनि पूर्वको ज्योतिषीहरूले पनि ताराको प्रमाण चिन्डल पाएर प्रभुलाई खोज्नु गएको छ तारा। अनि ताराले जुन येशू ख्रीष्ट जन्मेको ठाउँमा पुर्याएर टक्कै अडिएपछि उनीहरू भित्र पसेर हेर्दाखेरि येशू ख्रीष्टलाई भेटेर सुनधुप मुर्राको भेटीहरू चढाए। अनि यो तारा चाहिँ प्रकाश 22 अध्यायको 16 पद पढ्नुहोस् त। यो तारा चाहिँ को रहेछ, के रहेछ,
म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाऊदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ।
कसले भनेको यो? येशू ख्रीष्टले भन्नुभयो त्यो बिहानको अथवा चहकिलो तारा चाहिँ मै नै हुँ। ज्योतिषीहरूलाई बाटो देखाउने पनि येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, त्यही तारा हो। अनि त्यो बालमले देखेको तारा पनि त्यही तारा हो, येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ तारा भएर आउनुहुनेछ। अनि भनेर अनि पहिले चाहिँ स्त्रीको सन्तान भनेर चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा चाहिँ त्यहाँ लेखिए। त्यो स्त्रीको सन्तान चाहिँ बिहानको चहकिलो तारा येशू ख्रीष्ट हुनुहुन्छ। त्यो ज्योतिषीहरूलाई पनि बाटो देखाउँदै आउने प्रभु येशू नै हुनुहुन्छ। अनि उहाँ शरीरमा जन्मिएको ठाउँमा ल्याइ पुर्याएपछि त्यो तारा टक्कै अडियो। अडिएपछि उनीहरू भित्र पसेर प्रभुको दर्शन गर्दछ अनि सुनधुप मुर्राको भेटी चढाउँदछ। त्यो तारा अब तपाईँ र म पनि त्यो तारा बन्दै जानु पर्यो। फिलिपी 2 अध्यायको 14 र 15 पद पढ्नुहोस् त। अब विश्वास त गऱ्यौँ, हामी तारा बन्ने कि नबन्ने त्यो तपाईँ र मेरो हातमा छ।
गनगन अथवा वादविवाद नगरी
अब विशेष गरिकन दिदीबहिनी दाजुभाइहरूलाई म यही कुरा सम्झाउन चाहन्छु। विश्वास त गर्नुभयो, कतिजना दिदीबहिनीहरू बुढासँग गनगन गरेको गरेकै गर्नुहुन्छ भने तपाईँको ज्योति ताराको जस्तो देखिनुपर्ने ज्योति ढाकिँदै जानेछ। अनि गनगन वाद विवाद हामीले गर्नु हुँदैन, सहनु पर्यो। किनभने दोस्रो तिमोथी 2 अध्यायको त्यहाँ 12 पदमा होला होइन, हामीले सह्यौँ भने ठिक समयमा हामी राज्य गर्नेछौँ। बुढाले र बुढीले अलग अलग आफ्नो आफ्नो राज्य हामी गर्नेछौँ, अधिकार आफ्नो आफ्नो हुन्छ। यो शरीरमा हुँदा पनि एउटा परिवार, माथि गएपछि हाम्रो आफ्नो आफ्नो हो, इनाम आफ्नो आफ्नो हुन्छ। बुढाको अलिक बेसी भएर बुढीलाई अलिकति दिन्छु पाइँदैन, यो आफ्नो आफ्नो हो माथि गएपछि। त्यसै कारण यो प्रत्येक विश्वासीहरू सङ्गतिमा आउनुपर्ने, वचन सिक्नुपर्ने होइन। अब तपाईँहरू नआउँदाखेरि मलाई केही घाटा पनि लाग्दैन, तर तपाईँहरूले जान्नुपर्छ, प्रत्येकले सिक्नु पर्यो, बुझ्नुभयो त? प्रत्येकले सिक्नुपर्छ। तपाईँले सिकेको तपाईँकै लागि हो, तपाईँले सिकेको कुरा, तपाईँले कमाएको इनाम अर्कामा दिँदा पनि बाँडिँदैन रहेछ। मत्ती 6 अध्यायको त 21 पदतिर त्यहाँनिर किराले पनि लाँदैन, खियाले पनि खाँदैन, चोरले पनि चढ्दैन भनेर त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि इनाम भनेको तपाईँ र मेरो स्वर्गको आफ्नो धन हो। अनि यसले गर्दा तपाईँहरूले सिक्नुभयो भनेदेखि जीवन त पाउनुभयो, अब जीवनमा जिउने तरिकाहरू सिक्नु भएन भने तपाईँलाई घाटा लाग्छ। भोलि गएर गनगन वाद विवाद झै झगडा गरिरहनुहुन्छ भनेदेखि तपाईँको ज्योति उज्यालो चाहिँ छाया पर्ने रहेछ, अनि तपाईँ चम्किनु सक्नुहुन्न। चम्किनु भएन भने, तारा जस्तो चम्किनु भएन भने तपाईँ ठगिनुहुन्छ, स्वर्गमा तपाईँको इनाम छैन। त्यस कारणबाट कतिजना दिदीबहिनीहरू बुढासँग झगडा गर्ने म सुन्छु, मैले नभेटाए पनि। कतिजना बुढाहरू बुढीलाई धेरै हेपेको होइन, नराम्रो भनेको, यसरी गर्नु हुँदैन। हामी त्यो शरीरमा हुँदाखेरि मात्रै श्रीमान श्रीमती हो। शरीरमा हुँदा मात्रै एकले दोस्रोलाई साथ दिएर एकले दोस्रोलाई इनाम बराबरी कमाउनु सकोस् भनेर प्रभुले जोडी बाँधिदिनु भएको छ। सहयोगी भनेर त्यहाँ उत्पत्तिको पुस्तकमा त्यहाँ लेखिएको छ। उत्पत्ति 2 अध्यायको 18 पदमा होला त्यहाँ, म यसलाई सहयोगी बनाउँछु। एकले दोस्रोलाई हामी सहयोग गर्नुपर्छ। इनाम भनेको आफ्नो आफ्नो हो। जति तपाईँले श्रीमतीले आज्ञाकारी गर्नु सक्नुहुन्छ, तपाईँको इनाम त्यो बाँडेर श्रीमानलाई दिन्छु भन्दा पनि त्यो बाँडिँदैन। श्रीमानले जति तपाईँ इनाम कमाउनुहुन्छ त्यो तपाईँको, श्रीमतीलाई माया गरेर अलिकति दिन्छु भन्दैन हुँदैन, शरीर मात्रै हो। त्यसै कारण तपाईँहरूले आफू आफूले कमाउनुपर्छ। अनि अरूलाई चाहिँ यसरी गरौँ भनेर सल्लाह दिने, उसले पनि कमाओस् भनेर, आफ्नो श्रीमानले पनि कमाओस् भनेर, आफ्नो श्रीमतीले पनि कमाओस् भनेर उसलाई सल्लाह दिने मात्रै हो हामी। यसले गर्दाखेरि हामी अब प्रभु येशू जस्तै, प्रभु येशू तारा हुनुहुँदो रहेछ, अब प्रभु येशू जस्तै हामी बनिनुपर्छ भनेर एफिसी तपाईँको 4 अध्यायको 15 पदमा लेखिएको छ। हामी मुक्तिमा बढ्दै बढ्दै गएर अहिले मैले तपाईँहरूलाई व्यावहारिक शिक्षा सिकाउँदैछु। अब तपाईँहरू यो वचन बुझ्नुभयो भने अब तपाईँ घरमा गनगन गर्नुहुन्थ्यो भने अब छोड्नुहुन्छ तपाईँहरू गनगन वाद विवाद होइन। यसो गर्नुभयो भनेदेखि तपाईँहरूको इनाम चाहिँ सत्यनाश भएर जान्छ। जीवन त पाउनुभयो। एउटा बाउको छोरा सबै धनी हुँदैन, सबै पढेको हुँदैन, बुझ्नुभयो त? तर बाउको इच्छा चाहिँ के हुँदो रहेछ, सबैले पढोस्। परमेश्वरको पनि इच्छा छ। हामी मानिस, हामी दुष्ट भएर आफ्नो छोराछोरीलाई माछा माग्दा ढुङ्गा दिँदैनौँ, रोटी माग्दा ढुङ्गा दिँदैनौँ। प्रभुले त्यही भन्नुभयो नि होइन, माछा माग्दा सर्प दिँदैनौँ भन्यो भने चाहिँ स्वर्गमा हुनुहुने तिमीहरूको परमेश्वरले कति बेसी गरेर तिमीहरूले मागेको कुरो असल चिज दिनुहुन्छ। म एउटा दुष्ट बाउ भएर त मेरो नानीहरू असल होस् भनेर मैले कति परिश्रम गरेँ। आफ्नो नानीहरूलाई एउटा बाउले कति माया गर्दो रहेछ, कति वास्ता गर्दो रहेछ, बुझ्नुभयो? मैले भन्नु चाहेको चाहिँ मेरै गवाई तपाईँलाई सुनाउनु होइन, तपाईँ र मेरो पिता जो चाहिँ तपाईँ र मेरो बुबा हुनुहुन्छ, उहाँले कति बेसी गरेर उहाँले तपाईँ र मेरो वास्ता गर्नुभएको छ भन्नु खोजेको चाहिँ यतातिर हो। यो कुरा तपाईँहरूले जान्नुपर्छ। मैले तपाईँहरूलाई वचनमा गहिराउनु खोजेको छु। अनि तपाईँहरू भोलि गएर विश्वास गरो संसारसँग एकै चालको नहो भनेको छ रोमी 12 अध्यायको 2 पदमा। तपाईँको छिमेकी तपाईँको संसारसँग एकै चालको हुनुभयो भने गनगनै गर्नुहुन्छ, बुढाबुढी झगडै गर्नुहुन्छ, आमा छोरी हानाहानै गर्नुहुन्छ, बाउ छोरा मारामारै गर्नुहुन्छ भनेदेखि संसारसँग एकै चालको भइएन र। अनि यसरी गर्यौँ भने के भन्छ रोमीको पत्र खोलो त नानी हो, अब यसरी त्यहाँ लेखिएको छ है, रोमी 2 अध्यायको 24 पद पढ त यस्तो हुन्छ। अनि त्यस्तो तपाईँले मेरो गवाही देखेपछि संसारको मानिसहरूले फिटिक्क एकजनाले पनि विश्वास गर्दैन।
किनभने लेखिएको छ, अन्य जातिहरूको बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ।
बुझ्नुभयो? संसारसँग उस्तै उस्तै भयो भने तपाईँ र मेरो गवाहीले मानिसहरू अघाइसकेको हुन्छ। अनि कहिले एकजना पनि तपाईँ र मेरो गवाहीले गर्दाखेरि प्रभुमा आउँदैन, किनभने उनीहरूको हृदयमा तपाईँ र मेरो चालचलनले गर्दाखेरि उनीहरू प्रभुको नाउँ निन्दित भइसकेको हुन्छ। त्यसै कारण हामी दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितिसके, हेर ती नयाँ आइसकेको छ। कुरो बुझ्यौ? हालेको विश्वासीहरू, तिम्रो आमासँग झगडा गर्छौ, बाउसँग झगडा गर्छौ, बाउले भनेको मान्दैन, आमाले भनेको मान्दैन, घाँस काट्नु जा भन्छ, उतातिर निक्लेर मोबाइल खेलाउन थाल्छौ भने तिमीहरूको छिमेकी एकजना पनि बचाउनु सक्दैनौ। हामी त आएर कहिलेकाहीँ आएर शिक्षा दिने मात्रै, हामी त्यहाँ आएर बस्दैनौँ पनि। त्यहाँको मानिस बचायो भने इनाम तिमीहरूकै हो। भजन सङ्ग्रह 2:8 पदमा लेखिएको छ, अन्य जातिलाई प्रभुमा बचाउनु सक्यो भने नि स्वर्गमा सबभन्दा ठुलो इनाम चाहिँ त्यो छ। तिमीहरूले त्यहाँको आत्मा बचाउनुपर्छ। त्यत्तिकै तिमीहरूलाई आलयमा बोलाउनु भएको छैन, त्यहाँ अन्धकार छ, अन्धकारमा तिमीहरूले ज्योति छर्नुपर्छ, बिहानको तारा जस्तो भएर निक्नुपर्छ। तिमीहरूको साथीहरूले फिल्म हेर्नु जानु भने त्यतैतिर जाने, होइन? राति उहाँ जग्गे हेर्नु जाउँ भने त्यतैतिर जाने, होइन? जे जे भन्छ त्यतैतिर गयो भने संसारभन्दा के फरक भएर? त्यस्तो गर्नु हुँदैन। हामी परमेश्वरको छोराछोरी हो, पवित्र आत्माको छाप लागेको मान्छे हो, येशूको रगतले हामी धोइएको मान्छेहरू, हामी शुद्ध भएको मान्छेहरू, पवित्र भएको मान्छेहरू। हाम्रो मन त आउँछ, हाम्रो टाउकोबाट कागहरू, चिलहरू, गिद्धहरू उड्नु रोक्नु सकिन्छ? सकिन्छ दाजुभाइहरू? हाम्रो शिर नागेर हरेक किसिमको फोहोर चराहरू, गिद्ध त्यस्तोहरूलाई उड्नु रोक्नु सक्दैनौँ, तर हाम्रो टाउकोमा गुँड बनाएर बच्चा कराल्नु चाहिँ रोक्नु सकिन्छ? यो कुरा हो। हाम्रो मनमा किसिम किसिमको कुराहरू आउँछ, साथीहरूले भनेको कुरा मनमा झड्को आउँछ, के के आउँछ, त्यतैतिर जानु मन लाग्छ, त्यस्तै बोल्नु मन लाग्छ, रमाइलो गर्नु मन लाग्छ। तर त्यो कुरोलाई हामी रोक्नुपर्छ। सम्झना त आउन सक्छ, अनि त्यसलाई डाँट्नुपर्छ। याकुब 4 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। यस्तो जवानीहरूमा झन् नराम्रो नराम्रो कुरा आउँछ, होइन? तलहरूको साइलाहरू त ऊ पर साइलीहरू त जाँदैछन् अरे, रातभरि रतौलीमा गाउनु जाँदैछ अरे, ओहो म पनि जानुपर्छ, एक सौ कस्तो हुन्छ त्यसै हेरौँ भनेर रोक्नुपर्छ त्यसलाई। म परमेश्वरको छोरी हो, म उद्धार पाएको मान्छे, यिनीहरू नरक जाने मान्छे जता जता जान्छ, त्यसरी मैले गर्नु हुँदैन भनेर रोकिनुपर्छ। अनि भोलि उनीहरूले गर्दाखेरि म चाहिँ जाँदिनँ, माफ गर्नुहोस्, मिठो शब्दले। हामी विश्वासी भनेको क्या, हामी जान्छौँ भनेर भन्नु हुँदैन, बुझ्नुभयो? मिठो बोली बोल्नुपर्छ, नुनले जस्तो स्वादिलो पार्नुपर्छ भन्छ कलस्सीको पुस्तक 2 अध्यायको त्यो 6 पदतिर होला। अनि यसरी गर्यो भनेदेखि तिमीहरूको प्रभावहरू मानिसहरूमा छोड्नु सक्छौ, अनि त्यो मानिसहरूले तिमीहरूलाई पछ्याउनेछ। तिमीहरूलाई पछ्याउनु भनेको किन पछ्याउँछ? तिमीहरू पनि बिहानको के जस्तो रहेछौ? तारा। तपाईँ चम्किनु थाल्नुहुन्छ, अनि पो पछ्याउँछ त मान्छेले। उनीहरू पनि अँधेरै, आफू पनि अँधेरोमा। पहिला थेसलोनिकीको पुस्तकमा त्यसै भनेछ त, पाप गर्नेले अँधेरैमै, जाँड खानेले अँधेरैमै, व्यभिचार गर्नेले अँधेरैमै, चोर्नेहरूले अँधेरोमै नै त्यो काम गर्छ भनेर। उनीहरू जस्तै अँधेरोमै हामी हिँड्छौँ भनेदेखि के फाइदा भयो? अनि यसरी नै हामी बिहानको तारा जस्तो हुन्छौँ भने यो फिलिपीको पुस्तकमा भने जस्तै 15 पदमा भने जस्तै, के अरे 14 पदमा भने जस्तै गनगन गर्नु हुँदैन। हामी गनगन गर्ने मौकाहरू त्यस्तो हाम्रो परिवारमा, हाम्रो जीवनमा धेरै आउँछ। यसै कारण तपाईँहरूलाई अब तपाईँहरूको परिवारलाई मात्रै भने, अब अगुवाहरूको बारेमा त झन् फिटिकै गनगन गर्नु हुँदैन भनेको छ वचनमा त, बुझ्नुभयो? धेरै मण्डलीमा त्यसै कारण जहीँ पाए त्यहीँ नजानुहोस् है भनेर म धेरै मण्डलीमा अगुवाहरूको के अरे बारेमा धेरै गनगन गर्छन्, यसरी नगर्नु भनेको छ, बुझ्नुभयो? अगुवाहरूको विरुद्धमा बोल्नेले परमेश्वरको विरुद्धमा बोल्छन् अरे, बुझ्नुभयो त? अब त्यस्तै अब पैसा खाएर दुनियाँभरि गर्नेहरूसँग त अब म उनीहरूको पनि नगर्नु त म भन्दिनँ। हामी जस्तो निस्वार्थ हामी प्रभुको सेवा गर्ने हृदय भएको, मन भएको अनि गर्दै गरेको मान्छेहरूको विरुद्धमा तपाईँहरू बोल्नुभयो भने तरवार तपाईँहरूप्रति फर्किन्छ। बुझ्नुभयो त? त्यसले गर्दा आफ्नो परिवारमा पनि आफ्नो श्रीमानको विरुद्धमा गनगन गर्नु हुँदैन, आफ्नो परिवारमा कुनै पनि गनगन गर्नु हुँदैन। त्यस्तो कुराहरू छ भने सट्ट बोलाएर एक ठाउँ बसेर छलफल गर्ने अनि सरसल्लाह गरेर त्यो कुराहरू गनगन गर्ने, त्यसको जरो उखेलिहाल्नुपर्छ। अनि त्यसो गऱ्यौँ भनेदेखि हाम्रो परिवारलाई मानिसहरूले देख्छ, शान्तिमा जिएको देख्छन्, अनि हामी ताराहरू जस्तो चम्किनु थाल्छौँ भनेर यहाँ वचनले भन्छ। अनि येशू ख्रीष्ट त्यो तारा हुनुहुँदो रहेछ। बुझ्नुभयो त? अब त्यो ताराको बारेमा, त्यो तारा चाहिँ हामीले पाउनुपर्छ है। कतिजनाले हामीले मुक्ति पायौँ तर त्यो तारा पाएको छैनौँ। प्रकाश 2 अध्यायको, प्रकाश 2 अध्याय त्यहाँ खोल्नुहोस् त, 26 देखि 28 पदसम्म पढ्नु ल।
जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु।
बिहानको तारा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। जब हामी यस्तो गनगनहरू गर्दैनौँ, वाद विवादहरू गर्दैनौँ, हामी सहनु, हामी नम्रतातिर हामी डोरिनु खोज्छौँ, अनि हामी चाहिँ बिहानको तारा प्रभुले दिनुहुनेछ। त्यो तारा चाहिँ येशू ख्रीष्ट। अनि सबैमा प्रभु येशू हुनुहुन्न। जीवन हामीले पाएको छौँ, तर प्रभु येशू बेगरको जीवन, प्रभु येशू पाएपछि हामी चम्किनु थाल्छौँ। हुन त म पनि कतिचोटि चम्किएको छुइनँ, होइन? म पनि चम्किनु कोसिस गरिरहेको छु। चम्किने रहेछ। येशू ख्रीष्ट चाहिँ चम्किनुहुन्छ। जुन परिवारमा येशू ख्रीष्टले बास गरेको छ नि, त्यो परिवार चम्किनेछ। त्यो परिवारको गवाही भिन्दै हुनेछ। त्यो परिवारलाई मानिसहरूले छरछिमेकीले देख्दा पनि त्यो परिवारलाई देख्दाखेरि उनीहरूको जीवनमा आनन्द आउँछ। किनभने उनीहरूले आफैलाई देख्छ, यिनीहरू चाहिँ यस्तो गरिब छ र अपुग छ, समस्या छ र पनि यति श्रीमान श्रीमती छोराछोरी आनन्दमा बस्छन्। हामी चाहिँ किन यसरी आनन्द गर्नु सक्दैनौँ? हामीसँग त प्रशस्तै छ र पनि किन हामीसँग हाम्रो परिवारमा झगडा छ, टन्टा छ, वाद विवाद छ, गनगन छ भनेर उनीहरूले आफैलाई हाम्रो परिवारसँग तुलना गर्न थाल्छ। हामीले चाहिँ प्रभु पाएको छौँ, प्रभु पाएको छौँ, हामीले वचन त पायौँ, तर प्रभु साँच्चै नै हामीमा बास, हाम्रो परिवारमा बास गरेको चाहिँ यो तारा, म तिमीहरूलाई बिहानको तारा दिनेछु भनेर भन्नु। त्यो तारा चाहिँ प्रकाश 22 अध्यायको 16 पद अनुसार त्यो तारा चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो तारा येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो तारा पाएको परिवारमा परिवर्तन हुँदै जान्छ, आशिषले बास गर्दै जान्छ। जहाँ शान्ति छ त्यहाँ आशिष आउँछ भनेर चाहिँ बाइबलमा लेखिएको छ। अनि अर्को चम्किने चाहिँ दानिएल 12 अध्यायको 3 पद पढ्नु त। अनि म तपाईँहरूलाई छोरा मान्छेले मात्रै प्रभुमा मानिसहरू बचाउन सक्छ होइन, छोरी दिदीबहिनी आमाहरूले पनि बचाउन सक्नुहुन्छ, तपाईँहरूको गवाही राम्रो भयो भने। ल,
बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्।
धेरैलाई प्रभुमा डोर्याउने आमा दिदीबहिनी दाजुभाइहरू, तपाईँ आफू त बाँच्नुभयो, धेरैलाई डोर्याउने, धेरैलाई प्रभुमा बचाउने तपाईँले दर्शन देख्नु भएको छ। कम्तीमा पनि सालमा म एकजनालाई चाहिँ प्रभुमा बचाउँछु भन्ने प्रार्थना गर्नुभएको छ। कम्तीमा एकजना अनन्त दण्डमा जाँदै गरेको मान्छेलाई म फर्काउने छु भनेर यो सालमा पर्सि बुधबार हामी सारा रात प्रार्थना गरेर हामी प्रतिज्ञा गर्नेछौँ। यो साल कम्तीमा पनि एकजनालाई, तपाईँ एकजनालाई बचाउनुको लागि सुसमाचार त गर्नुहुन्छ, तपाईँको चालचलनहरू व्यवहारहरू ठिक छैन भने तपाईँ गनगन गरिरहनुहुन्छ, तपाईँको बानी व्यवहारहरू मानिसहरूले देखेको छैन भने एकजनाले पनि तपाईँको सुसमाचार सुन्दैन। तर तपाईँको जीवन परिवर्तन छ, मेरो जीवन परिवर्तन छ भनेदेखि मानिसहरूले तपाईँ र मैले बोलेको कुरा सुन्छन्। लेटाङमा एकजना ठकुरी बाले उहाँले कुरा गर्नुहुँदै थियो। ऊ चाहिँ धनी खानदान रहेछ। उसको बुढी बिमारी हुँदाखेरि त्यहाँ उसकै घरमा के अरे हेलिकप्टर लिएर उहाँ के अरे काठमाडौँमा उपचार गरेको, धेरै धनी खानदानी अनि राजा खानदान। अनि विश्वासीलाई त्यो बाजेले धेरै घृणा गर्नुहुन्थ्यो अरे। अनि उसको बुढी चाहिँ बिमारीको बिमारी। यसै कारण तपाईँहरूको छरछिमेकमा यस्तो खालको समस्याहरू देखियो भनेदेखि नि सुसमाचार गर्ने मौका हुन्छ है त्यहाँ। किनभने पावलले पनि भन्छ, रोमीको पत्र त्यहाँ खोल्नु त, यो सुसमाचार चाहिँ यसरी गर्नुपर्छ। ल 15 अध्यायको 19 पद पढ्नु त, कसरी पढ्नु? 15 अध्यायको 19 पद
यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इलुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु।
बुझ्नुभयो? आश्चर्य कर्मबाट पनि प्रभुको सुसमाचार हुन्छ। आश्चर्य कर्महरू हुनुपर्छ। आश्चर्य कर्म नै मुक्ति होइन। तपाईँ र मेरो जीवनबाट आश्चर्य कर्महरू हुनुपर्छ। बुझ्नुभयो त? आश्चर्य कर्महरू भएन भने हामीले सुसमाचार अपूर्ण सुसमाचार गर्छौँ। हामीले प्रचार गरौँ, मान्छेहरू विश्वासै गर्दैन। जब अचम्म आश्चर्य कर्म हुन्छ नि, बिमारीहरू निको हुन्छ, आश्चर्य कर्म हुन्छ, अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो। अनि परमेश्वर येशू ख्रीष्टलाई राम्रो गरी चिन्यो भने उसको उद्धार हुन्छ। अनि आश्चर्य कर्म हुनुको लागि त हाम्रो जीवन पवित्र जीवन हुनुपर्छ भनेर पहिला यो पत्रुस 1 अध्यायको 15 र 16 पदमा लेखिएको छ, जीवनको रहनसहनमा पवित्र हो, किनभने तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ भनेर प्रभुको वचनमा लेखिएको छ। यसकारण त्यो ठाउँको त्यो ठकुरी बाले चाहिँ विश्वासीलाई घृणा गर्थ्यो अरे। उहाँले नै मलाई भन्नुभएको है, म यति घृणा गर्ने मान्छे होइन नानी भनेर भन्नुहुन्थ्यो। उसको श्रीमती चाहिँ कता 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 लगेर कहिले निको नहुने, बिमारी हुने, जिउ शरीरै पोल्ने अरे। अनि त्यो दुखाइ कम गर्ने दबाई दियो, इन्जेक्सन दियो, त्यहाँदेखि फेरि अनि त्योले काम गरिन्जेल निधायो, त्यहाँदेखि एकछिन फेरि पोल्नु थालिहाल्ने। अनि आमा सङ्गतिमा 3जना दिदीबहिनी गोरा फिर्किँदै थियो अरे क्या। तपाईँहरू आमा सङ्गतिमा आएर कतिको फिर्किँदाखेरि सुसमाचार गर्ने मान्छेहरू यस्तरी शान्तिप्रिय मान्छे खोज भनेको छ प्रभुले। सुसमाचार गर्दा कुठाउँमा कहिले पनि सुसमाचार नगर्नुहोस्। शान्तिप्रिय मान्छे, म बिहान उठ्दा उठ्दै म यसरी प्रार्थना गर्छु, प्रभु आज दिनभरि मेरो हातबाट व्यर्थ नहोस्, कतिजना त्यस्तो शान्तिप्रिय मान्छे मलाई जुटाइदिनुहोस्, म पाउन सकौँ। अनि कहिलेकाहीँ त जुट्छ पनि, अनि जुटेर मैले सुसमाचार गर्नु पाएँ, परामर्श गर्नु पाएँ, मलाई आनन्द आउँछ, आज अलिकति भयो भने मैले इनाम कमाएँ है भन्ने जस्तो लाग्छ। तर मैले जब दिनभरि सुसमाचार गर्नु पाइनँ, परामर्श गर्नु पाइनँ, कसैलाई प्रभुको वचन सुनाउनु पाएन भने बेलुका मलाई आत्माले धिक्कार, आज तैँले यो दिन व्यर्थै तैँले गुमाइस् भन्छ। अनि म पश्चाताप गर्छु, प्रभु आज मैले पाइनँ, मलाई माफ गरिदिनुहोस्, तर भोलिको दिन चाहिँ व्यर्थै नजाओस् भनेर म भोलिको लागि प्रार्थना गर्छु। तपाईँले कसरी गर्नुभएछ? खायो सुत्यो त्यतिकै, आजको दिनभरिको लागि के प्रार्थना गर्नुभयो तपाईँले? प्रार्थना गर्नुपर्छ, बुझ्नुभयो त? प्रभुले कहिलेकाहीँ जुटाइदिनुहुन्छ त्यस्तो मान्छे, अनि त्यस्तो शान्तिप्रिय मान्छे। अनि त्यो 3जना आमाले त्यो आमालाई आइयौ आइयौ मरे त लोग्ने पनि अब त विश्वास नगर्ने त हो होइन, कराएको कराएकै बुढी गरेर भागेर कता कता जे जान्थ्यो अरे। अनि त्यो 3जना आमा माथि के अरे बरन्डामा, काठको घर ठुलो थियो अरे, त्यो बरन्डामा पछारिँदै बसिराखेको। अनि उनीहरूलाई माया लागेछ। अनि त्यो आमाहरू आँगनमा आएर, आमा के हुँदैछ तपाईँलाई भनेको, म त मर्न आँटेँ नानीहरू, म मर्न आँटेँ, मेरो जिउ भित्रै पोल्छ, मुटुै पोल्छ, म सकिनँ खट्नु भनेर। त्यहाँदेखि हामी चाहिँ विश्वासीहरू हो, के हामी तपाईँलाई प्रार्थना गरिदिन सक्छौँ भनेर भन्दाखेरि उसले त्यति उ गरेन अरे। अनि उनीहरूले आँगनमा उभिएर माथि फर्केर, म पनि त्यस्तै थिएँ, मेरो जीवनमा पनि यस्तै खालको बिमार थियो, अनि मलाई येशू ख्रीष्टले निको बनाउनु भयो, यसै कारण हामी आज सङ्गतिमा गएर आएको, आमा सङ्गतिमा तपाईँ गरिदिनुहोस् भन्नुहुन्छ भने हामी प्रार्थना गरिदिन्छौँ भनेर भनेपछि, यसै कारण जिउँदो गवाई भन्छ हामी। तपाईँ र मेरो जीवनमा घटेको घटना अरूले नभनिकन तपाईँ सुसमाचार गर्नुहुन्छ भने कसैले विश्वास गर्दैन। तपाईँ चाहिँ प्रभुमा आउँदाखेरि किन आउनुभयो?
के भएर आउनुभयो, के कारणले? तपाईँको गवाही हुनुपर्छ। यहाँनिर यहाँ हामी अस्ति 10 गते उता नजाने भए त्यस्तो गवाहीहरू बाँड्नुको लागि म तपाईँहरूलाई अनुरोध गर्ने विचार थियो। गवाही भन्छ कि येशूलाई तपाईँहरूले विश्वास गर्ने कारण केही न केही छ। मेरो गवाही चाहिँ मेरो आमा तपाईँहरूको अगाडि नै हिँडिरहेको, हेर्नुहोस् त, मरिसकेको मान्छे हो। विराटनगर त्यो सरकारी हस्पिटलमा माथिल्लो तला मेरो आमाले ग्रहण गर्नुभएको आफै, त्यतिखेर विश्वासी नै थिएन। हेर्नुहोस् त, आजसम्म 90 वर्षको उमेरमा बाँचिरहेको छ। 50 वर्षदेखि आयु छैन भने त हेर्ने कोर्नेहरूले संसारमा त त्यति के अरे दुःखमाथि दुःख पो थप्छ त संसारको मान्छेहरूले। वचनमा लेखिएको छ भजन सङ्ग्रहको 91को 16 पदमा, बुझ्नुभयो? 14 पदमा चाहिँ त्यसले मलाई ग्रहण गरेको कारण त्यसलाई म छुटाउने छु। प्रभुको वचन सत्य छ। मेरो आमाको मेरो बाउको आयु बढाइदिनु। यो उमेरमा तपाईँहरूको कतिजनाको बाउ आमै छैन, कतिजनाको आमा छ बाउ छैन, कतिजनाको बाउ छ आमा छैन। तर मेरो आजसम्म बाउआमाको काखमा बाँचिरहने बस्ने मैले मौका पाएको छु। यो मेरो प्रार्थना पनि हो, एउटा मेरो प्रार्थनै छ, प्रभु तपाईँको गवाईको लागि अझै मेरा बाबुआमालाई आयु थपिदिनुहोस्, किनभने म आयु थपिदिन्छु भनेर तपाईँको वचनमा लेखिएको छ। म तपाईँको वचनमा विश्वास गर्छु भनेर मेरो यही प्रार्थना छ। जब आमा बिरामी हुन्छ अनि मलाई प्रार्थना गर्नु बोलाउँछ, मेरो आमालाई प्रार्थना गर्दा त्यही भन्छु म, प्रभु मेरो आमालाई अझै पनि आयु थपिदिनुहोस् कि म तपाईँको गवाई धेरै साल अझै 10 वर्षसम्म चाहिँ तपाईँले दिनुभएको मेरो बाबुआमालाई आयु थपिदिएको म जहाँ पनि गएर यो प्रचार गर्नु पाऊँ भन्ने मेरो प्रार्थना यो छ। तपाईँहरूले आफ्नो बाबुआमाको लागि कसरी प्रार्थना गर्नुहुँदैछ? मेरो साँझ बिहानको प्रार्थना यही छ। कहिलेकाहीँ साह्रै बिमारी हुनुहुन्छ अनि म यसरी नै प्रार्थना गर्छु, प्रभु बिमार त आउँछ जान्छ, तर जीवन चाहिँ थपिदिनुहोस्, अझै शारीरिक जीवन। अनि म कहाँ विभिन्न ठाउँमा गएर मेरो आमा यति वर्षको उमेरमा पनि प्रभुले आयु थपिदिएर अझै बाँचिराख्नु भएको छ भनेर म गवाई बाँड्नु पाऊँ भनेर मेरो प्रार्थना छ। बुझ्नुभयो त? हामी बाँच्ने भनेको अरूको लागि उद्धार पाएको मान्छेले, अनि गवाई तपाईँको राम्रो हुनुपर्छ। अनि त्यो तिनजना दिदीबहिनीले अनि त्यो भन्दाखेरि लु न त प्रार्थना गर्दै भनेर, अनि यहाँ माथि नै आऊ भनेर त आमाले भन्यो अरे। अनि माथि नै भर्याङ चढेर माथि गएर तिनजनाले प्रार्थना गर्दै अरे। प्रार्थना गर्दा गर्दै केही शीतल भएको मुटु पोल्नु अलिअलि छोडे जस्तो भयो अरे क्या। त्यहाँदेखि एक दुईचोटि तिनचोटि प्रार्थना गरेर त आमालाई अब तपाईँहरूले ग्रहण गर्नुपर्छ प्रभुलाई, मैले पनि त्यसै गरेँ भनेर त एकजना आमाले गवाई दियो अरे। अनि त्यो आमाहरू त अनि भोलि पनि आउँछ अरे, पर्सि पनि आउँछ अरे, आएको आएकै। त्यो बाजेलाई चाहिँ रिस उठिसक्यो अरे, यो दुनियाँभरिको आइमेहरू चाहिँ यहाँनिर भुसियाहरू आउँछ भनेर त्यसरी भन्छन् मान्छेले। हामीलाई भुसिया जस्तो सोध्छ। हामीलाई पो थाहा छ त हामी हिरा मोती भन्दा पनि बहुमूल्य हामी प्रभुको दृष्टिमा छौँ भनेर। अरूलाई जान्दैन, मन परी पनि भन्छ। अनि गर्दै गर्दै लास्टमा उसको श्रीमतीले म विश्वास गर्छु अनि निको भयो अरे त आमा। हेर्नु त, त्यत्रो लाखौँ लाख खर्च गर्दाखेरि पनि हेलिकप्टर आँगनमा लिएर राख्दा कति खर्च भयो होला, त्यसो गर्दा पनि निको भएन। दबाई दुनियाँभरि इन्डियातिर कहाँ कहाँ घुमायो, निको भएन र लास्टमा त्यसरी त्यो तिनजना आमाहरूले अनि भोलि पर्सि पछितिर त अरू अरू आमाहरू पनि आउनु थाल्यो अरे, 4 5 जना 6 जना 7 जना भएर अनि प्रार्थना गरेको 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 च्वाट्ट निको भयो अरे, बुझ्नुभयो। अनि त्यो आमाले चर्चमा गएर ग्रहण गरे। अनि आमा चाहिँ सङ्गतिमा जाँदा जाँदा जाँदै टङ्ग्रिएर हिँड्नु पनि नसक्ने, अब चर्चमा जानु थाल्यो आमाहरू आएर। यसै गरेर तपाईँहरूले पनि विश्वासी नयाँ भने तपाईँहरू जानुपर्छ, ल्याउनुपर्छ, उत्साह गर्नुपर्छ, घिसाउँदै उचाल्दै ल्याउनुपर्छ। तपाईँहरूको इनाम हो त्यो। यहाँ सबै कुरो अगुवाले गर्दैन, तपाईँहरूले पनि त कमाउनु पर्यो इनाम। अनि त्यसरी गरेर आमाहरूले त्यो आमालाई डोर्याउँदै उचाल्दै त्यसै गर्दै ल्याउँदै ल्याउँदा आफै हिँड्नु सक्ने भयो अरे। त्यहाँदेखि पछिबाट त्यो बाजेले पनि विश्वास गरेछ अनि उसको छोरा बुहारी सबै विश्वास। हेर्नुहोस् त, एकजनाले गर्दाखेरि यो आश्चर्य कर्म। अनि तपाईँहरूको गवाही राम्रो छैन भने एकजनाले पनि विश्वास गर्दैन। अनि मेरो गवाही राम्रो छैन भने एकजना पनि मैले बचाउन सक्दैन। अनि यो तपाईँहरू एउटा तारा जस्तो भएर तपाईँहरूले देखिनु पर्यो। आफ्नो तपाईँहरूको गवाही पनि तारा जस्तो। तपाईँले आफ्नो घरको आफ्नो जीवनको गवाही भन्दा भन्दै मान्छेले तपाईँलाई उज्यालो देख्नु पर्यो। अनि मान्छेले ग्रहण गर्छ, विश्वास गर्छ, अनि तपाईँको ठुलो इनाम हुन्छ। र यसरी प्रभुले भन्नुभयो, तिमीहरूले अन्तिमसम्म आज्ञाकारी गर्यौ, गनगन गरेनौ, टेढा र बरालिएको मानिसहरूको बिचमा तिमीहरू सुधार नम्र भयो भने म तिमीहरूलाई बिहानको तारा दिनेछु। हेर्नुहोस् त, तपाईँ र मलाई प्रभु दिनुभयो भने, प्रभु तपाईँ र मेरो घरमा बास बस्नुभयो भने तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिवारमा कस्तो आशिष होला। तपाईँ र मलाई देख्दा देख्दै मानिसले त्यत्तिकै ग्रहण गर्छ। अनि तपाईँहरूले उनीहरूलाई उज्यालोमा डोर्याउनुहुन्छ। अनि दानियल 12:3 पदमा जस्तो धेरैलाई प्रभुमा डोर्याउने मानिसहरू चाहिँ ताराहरू जस्तो देखिनेछ, उज्यालो, आशिषित। धेरैलाई तपाईँहरूले प्रभुमा बचाउने लक्ष्य राख्नुहोस्, आशा राख्नुहोस्, आशा नमार्नुहोस्। मसँग माग, अन्य जातिहरूलाई म तँलाई दिनेछु भनेर प्रभुले भन्नुभयो। हामी माग्नुपर्छ। धेरैचोटि हामी आफ्नो नानीहरूलाई सुस्वास्थ्य भएको धन सम्पत्ति यस्तो माग्छौँ, तर हामीले माग्नुपर्ने कुरो माग्दैनौँ। अन्य जाति जो मानिसहरू नरकमा जाँदैछ, हामी माया गर्नुपर्छ उनीहरूलाई। जहाँ मर्नु खोज्दा पनि मृत्यु भागेको ठाउँमा उनीहरू जाँदैछ, उनीहरूलाई तपाईँ र मैले माग्यौँ भने, उनीहरूलाई तपाईँ र मैले बचाएन भने, सुसमाचार दिउन भने कसले दिन्छ? भलै हामीलाई थुक्ला, कुट्ला, पिट्ला, हाम्रो शरीर मार्ला, तर हाम्रो आत्मालाई मार्न सक्दैन। हिजो मैले त्यही के अरे युट्युबमा देखेको थिएँ, इन्डियामा एउटा चर्च डाङ डुङ भत्काएर डोजर लगाएर, अनि त्यहाँको दिदीबहिनीहरू चाहिँ अलिक पहरा गर, यिनीहरूले हामीले सङ्गति गर्ने चर्च भत्कायो, तर हामीमा भित्र बसेको प्रभुलाई भत्काउनु सक्दैन, हाम्रो विश्वास यिनीहरूले भत्काउनु सक्दैन भनेर कस्तो हिम्मत गरेर अलिक पहरा गरेर दिदीबहिनीहरू, दिदीबहिनी साहसी हुन्छ मण्डलीमा, बुझ्नुभयो? दिदीबहिनीले त्यसो भनिराखेको थियो। मलाई गजब लाग्यो, जुन हाम्रो विश्वास यिनीहरूले भत्काउनु सक्दैन, जुन चाहिँ प्रभुबाट हामीले पाएको छौँ। यिनीहरूले चर्च भत्काउन सक्छ, तर हाम्रो विश्वास यिनीहरूले भत्काउन सक्दैन। बुझ्नुभयो? यसरी तपाईँ र मैले पनि जान्न पर्छ। अनि ताराहरूमा पनि धेरैजना दिदीबहिनीहरू, दाजुभाइहरू, धेरैजना तपाईँ प्रभुमा बचाउनु भयो मानिसहरूलाई भने तारा तपाईँको चाहिँ तारा पाउनुहुनेछ। त्यो तारा चाहिँ कोही चाहिँ बेसी चम्किने, कोही नचम्किने भनेर यो पहिला कोरिन्थी 15 अध्याय 41 पदमा लेखिएको छ। यतातिर म गइनँ, तपाईँले आफ्नो वचनमा आफ्नो नोटमा टिप्नुहोस्, अनि तपाईँहरूले घरमा गएर पढ्नुहोस्। अनि तपाईँहरू पनि असल धेरै चम्किने, अझै ताराहरूभन्दा चन्द्रमा धेरै चम्किन्छ, चन्द्रमाभन्दा अझ सूर्य धेरै चम्किन्छ। धर्मी मानिसहरू चाहिँ एक दिन अनन्तको घरमा सूर्य जस्तो चम्किएर जानेछ भनेर त्यहाँ के अरे मत्ती 13 अध्यायमा त्यहाँ लेखिएको छ। अनि तपाईँ र म अझै चमकहरू चाहिँ बढ्दै बढ्दै जानुपर्छ। यसको लागि हामी सङ्गति गर्ने हो। तपाईँहरू सङ्गतिमा आइरहनु पर्यो, सङ्गतिमा सिकिरहनु पर्यो, सङ्गति गर्नु पर्यो। तपाईँहरूले पाएको आशिष अरूलाई बाँडिदिनु पर्यो। आफूले पाएको आफै मात्रै राख्नुभयो भने नउग्राउने पशु व्यवस्थामा अशुद्ध हुन्थ्यो भन्थ्यो नि, त्यस्तो हुन्छ। तपाईँले पाएको अरूलाई पनि भनिदिनु पर्यो। तपाईँहरू मुक्तिमा बढ्नुपर्छ। मुक्ति त पाउनुभयो, मुक्तिमा बढ्नुपर्छ। यसरी गर्नुभयो भने तपाईँहरूको प्रभुको इच्छा पुरा हुन्छ। अर्को तारा छ होसियारी। तपाईँहरूलाई म तारा भनेर यतिले छोडेँ भने भोलि गएर अब चम्किनु त पर्ने रहेछ भनेर अर्को तारा पनि छ। यो यशैया 14 अध्यायको 12 र 13 पद पढ्नु त। अर्को तारा पनि छ, प्रभुको नक्कल गर्ने तारा छ अर्को।
हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु।
अर्को तारा छ। यसलाई चाहिँ अब तपाईँले जान्दाखेरि चाहिँ इजकेल 28 अध्यायमा पढ्नुपर्छ। यतापट्टि म गइनँ, मलाई समय छैन, अलिकति मात्रै। त्यो अर्को तारा भोलि फेरि तारा जस्तो चम्किनु पर्ने रहेछ, अर्को तारा पनि चम्किन्छ। संसारमा पनि मानिसहरू तपाईँ र म भन्दा राम्रो धार्मिक जीवन जिउने मानिसहरू छन्, विश्वास नगर्ने मानिसहरू पनि, बुझ्नुभयो? धेरै दान गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, धेरै मानिसलाई भलाइ गर्ने, उनीहरू पनि चम्किएको छ, हामीभन्दा पनि बेसी चम्किनु सक्छ। तर त्यहाँनिर चाहिँ के छ, येशू ख्रीष्ट चम्केको हुँदैन। त्यहाँ अर्को ताराले उनीहरूलाई धोका दिइराखेको छ। उनीहरूको विचार चाहिँ धर्म कर्म गऱ्यो भने, पूजापाठ दान दक्षिणा गऱ्यो भने मुक्ति पाइन्छ, स्वर्ग जाइन्छ भन्ने। तर हामीलाई सिकाएको चाहिँ बाइबलले धर्म कर्मबाट होइन रहेछ। हामीले चाहिँ सित्तैमा उद्धार मुक्ति पाउने रहेछ प्रभुलाई विश्वास गरेर। अनि त्यहाँदेखि उता आज्ञाकारी गऱ्यौँ भने चाहिँ हामी येशू ख्रीष्ट जस्तै चम्किने रहेछौँ।
अनि हामीले भोलि मुकुट जित्दै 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 जानुपर्ने रहेछ भन्ने कुराहरू छ यहाँ। अनि यो चाहिँ दियाबलसको लागि बोलिएको कुरा हो। अनि शैतानले पनि, दियाबलसले पनि मानिसलाई झुक्क्याउँछ, बुझ्नुभयो त? ल तपाईँहरूले दोस्रो कोरिन्थी 11 अध्यायको 14 र 15 पद पढ्नु त।
र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ।
बुझ्नुभयो त? यहाँ यशैया 14 अध्यायमा 12 र 13 पदमा यो चाहिँ स्वर्गबाट फालिए, यो चाहिँ पतित स्वर्गदूत भन्छ, प्रधान स्वर्गदूत, यो चाहिँ बिहानको तारा, प्रभातको पुत्र भनेर उसलाई नाम दिएको छ स्वर्गले। अनि यसले चाहिँ घमण्ड गर्यो अनि सबै कुरो उसले भनेको पुग्थ्यो। परमेश्वरले त्यसलाई आदि अधिकार दिएको थियो। परमेश्वरको आदि, स्वर्गको आदि अधिकार शैतानसँग छ। अनि त्यसले चाहिँ परमेश्वरभन्दा माथि जाने उसले चाहिँ विचार गरेर घमण्ड गरेको कारण स्वर्गबाट फाल्यो। अनि संसारमा आज मानिस जातिलाई यसले झुक्क्याइराखेको छ। उसले धार्मिक देखा पर्छ, धार्मिक कामहरू गर्छ, असल कामहरू गर्नु सिकाउँछ। अनि यसै गरेर मानिस जातिलाई, परमेश्वरको सृष्टिहरूलाई झुक्क्याएको छ। अनि स्वर्गदूतको उनले भेष धारण गर्छ भनेर भन्छ। यूहन्ना 8 अध्यायको 44 पदमा यसलाई झुटको पिता भन्छ। अब यो म अहिले यतातिर गइनँ, तपाईँहरूले आफ्नो नोटमा लेख्नुभयो र घरमा गएर पढ्नु होला। यूहन्ना 8 अध्यायको 44 पदमा यसैलाई भनेको झुटको पिता भनेर। यो झुटा हो, यसले मुक्ति दिँदैन, तर यसले असल काम गर्नु सिकाउँछ, तर यसले मान्छेलाई धोका दिन्छ। अनि विश्वासै नगरे पनि असल काम गर्नु, के अरे राम्रो काम गर्नु, आज्ञाकारी गर्नु, अनि स्वर्ग गइहालिन्छ नि भनेर यसले सिकाउँछ। विश्वासीहरूलाई पनि यसरी सिकाउँछ। र अनि तपाईँहरू जता पाए त्यतै उद्धार नभएको मण्डलीतिर जानुभयो भने अनि यस्तो असल काम गर्नु त्यस्तो सिकायो भने भोलि गएर तपाईँलाई धोका हुन्छ। त्यसकारण हामीले सङ्गतिमा आइरहनुपर्छ अनि वचन सिक्नुपर्छ, व्यावहारिक शिक्षाहरू सिक्नु भएन भने तपाईँहरूलाई धोका हुन्छ। त्यो स्वर्गबाट फालिएको छ। त्यो स्वर्गबाट कसरी फालियो? अघि यशैया 14 अध्यायको 12-13 पदमा त्यो व्याख्या गरिएको छैन। यसलाई चाहिँ तपाईँहरूले यतातिर हेर्नुपर्छ। प्रकाश 12 अध्यायको 9 पद। अनि स्वर्गमा ठुलो त्यहाँ लडाइँ भयो। त्यसले चाहिँ परमेश्वरको विरुद्धमा घमण्ड गरेर परमेश्वरभन्दा माथि जानु खोजेपछि
त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
त्यसको दूतहरू भनेको चाहिँ त्यसको सेनामेनाहरू, भूतात्मा, प्रेतात्मा, दुष्ट आत्मा, अशुद्ध आत्मा, लङ्गडा आत्मा, कुजा आत्मा, के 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 जल शिकारी, थल शिकारी यसरी भन्छ नि, यी सबै माथिबाट फालिएको यो त्यो प्रधान स्वर्गदूतको सेनामेनाहरू। यो चाहिँ एक तिहाई फालिएको छ भन्छ। त्यो 12 अध्यायको 4 पद पनि पढ त। त्यो सर्पले चाहिँ त्यो त्यत्तिकै फालिएन, त्यसको पुच्छरले सोहोरेर झारेछ।
त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोहोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो।
त्यो प्राचीन भनेको चाहिँ पहिलेको पुरानो आदम र हवालाई फसाउने शैतान यही हो। आज पनि हाम्रो मानिसहरूलाई यसले फसाइराखेको छ। यो पनि तारा जस्तै देखा पर्छ, असल काम गर्नु सिकाउँछ, राम्रो कामहरू, राम्रो जीवन जिउनु सिकाउँछ, तर यसले यससँग के छैन? जीवन छैन, जीवन छैन, धोका दिन्छ यसले। बुझ्नुभयो त? लास्टमा गएर यसले धोका दिन्छ। अब यो दुई खालको तारा छ है, स्वर्गको तारा र यो संसारको तारा, स्वर्गबाट फालिएको तारा, यो दुई खालको तारा छ। संसारको ताराले चाहिँ कतिवटा मण्डली बुझ्नुभयो? हिजो पनि कसले भन्दै थियो, यहाँ पूर्वतिरको मण्डलीले त सबै क्रिसमसमा त दान निकालेर बत्ती बालेर नाङ्लोमा होइन, चामलहरू, रोटीहरू, पैसाहरू निकालेर यस्तो गर्छ, यस्तो पो गर्दो रहेछ त भनेर। अब संसारसँग उस्तै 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 उनीहरू संसारको ताराहरूतिर लागिसकेको छ। संसारसँग एकै चालको नहो भनेर भनेको छ। हामी चाहिँ त्यसरी नगरौँ, त्यस्तो मन तपाईँहरूको नआओस्। संसारको ताराहरू पनि छ, संसारको तारा त्यसले धोका दिन्छ, यो झुटको पिता हो।
अनि यसरी यो चाहिँ संसारमा जति पनि छ अहिले धर्म कर्महरू अनि यो भूत प्रेतहरू, शैतान दुष्टहरू, यी सबै यो एक तिहाई माथिबाट स्वर्गबाट फालिएको त्यो स्वर्गदूतहरू छन्। अनि यसले तपाईँ र हामीलाई, हाम्रो मानिसहरूलाई अनि यसले बाँधिराखेको छ। म अन्तिममा चाहिँ यो ताराहरूलाई चाहिँ के गर्नुहुनेछ, प्रकाश 20 अध्यायको 10 पद पढ्नु त।
तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्।
लास्टमा त्यो दियाबलस अथवा त्यो संसारको त्यो तारा, प्रभुको नक्कल गर्ने तारालाई पछ्याउने जति चाहिँ दिनरात यातना भोग्नेछ। यसै कारण हामीले सुसमाचार गर्नुपर्छ। तर हामी प्रभुलाई विश्वास गर्ने, उद्धार मुक्ति पाएको मानिसहरू संसारसँग बेग्लै भएर हामी हिँड्छौँ भने, गनगन गर्दैनौँ भने, हामी प्रभुको वचनलाई सिरुपार गरेर अनि आज्ञाकारी उद्धार पाएर आज्ञाकारी जीवन जिउँछौँ भने एक दिन हामीले प्रभुले प्रकाश 2 अध्यायमा त्यहाँ भन्नुभयो, म तिमीहरूलाई तारा दिनेछु, बिहानको तारा। त्यो तारा चाहिँ प्रकाश 22 अध्यायको 16 पद अनुसार येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि त्यो ज्योतिषीहरूलाई मत्ती 2 अध्यायमा ज्योतिषीहरूलाई प्रभु येशू जन्मिएको ठाउँमा अगुवाई गरेर ज्योति देखाउँदै देखाउँदै, बाटो देखाउँदै देखाउँदै ल्याउने तारा पनि को रहेछ? येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि आज हामीलाई चाहिँ के भन्नुभएको छ, अब हामी पनि त्यो येशू ख्रीष्ट जस्तै तारा जस्तो हामी चम्किनुपर्छ। अनि हामीले चम्किनुको लागि चाहिँ हाम्रो घर परिवार, श्रीमान श्रीमतीमा प्रेम, एकता अनि शान्तिमा बस्नुपर्छ। हाम्रो नानीहरूलाई हामीले धेरै अरू जस्तै श्राप्ने, गाली गर्ने त्यस्तो कुरा गर्नु हुँदैन। अनि यसरी उनीहरूलाई माया दिएर हुर्क्याउनुपर्छ। त्यस्तो ठाउँ पऱ्यो भने अरूले नदेख्ने तरिकाले, हामीले अरूले नसुन्ने तरिकाले घरभित्र लिएर अनि सम्झाउने, अनि अलिअलि छडी लगाउनुपर्छ। हितोपदेशको पुस्तकमा त छडी लगाउनुपर्छ भन्छ, छडी लगाउनै पर्ने त्यस्तै भयो भने पनि त्यसरी गर्नुपर्छ। मानिसले देख्दाखेरि गाली गर्ने, कुदाउने गाउँभरि कतिजना विश्वासीहरू तपाईँहरू आफ्नो नानीहरूलाई बाटोबाट खेदेर हिँड्नुहुन्छ भने नि तपाईँहरूको सेवाकाई तपाईँहरूको परिवारमा कहिले आशिष पर्ने छैन। तपाईँहरू कहिले प्रभु जस्तो चम्किनुहुन्न है। यो म तपाईँलाई आजै चेतावनी दिन्छु। यस्तो गर्नु हुँदैन। हामीले मान्छेले सुन्दाखेरि हकार्नु हुँदैन। कहिले पनि मेरो नानीहरूलाई मैले गाली गरेको सुन्नु भएको छ? सुन्नु भएको छ दिदीबहिनी? मलाई पनि झोक चल्छ, कहिलेकाहीँ मलाई पनि झोक चल्छ र झ्याप्पै पक्रेर लिएर घरभित्र लिएर अनि त्यसलाई सम्झाउँछु। नानीहरूलाई यसरी गर्नु हुँदैन। तपाईँको पहिलो चेला भनेको नै छोराछोरी हो। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बनिन्छ है नानीहरू, बुझ्नुभयो त? तपाईँले जे सेवाकाई गर्नुहुन्छ पछि उनीहरूले त्यही सेवाकाई गर्छ। मेरो आशा मेरो नानीहरूले पनि मैले जे सेवाकाई गर्दै आएँ त्यसरी नै गरोस् भन्ने छ। अनि मेरो नानीहरू मात्रै होइन, मण्डलीको जवान जवानी आमा दिदीबहिनी दाजुभाइहरूले पनि प्रभुको सेवाकाई गरेर एक दिन माथि जाँदाखेरि चाहिँ कस्तो भएर जानुपर्ने रहेछ है, अन्तिम यो म भन्छु र अन्त गर्छु। अनि तपाईँहरूले आफ्नो नानी नै हो तपाईँहरूको चेला, चेला बनाउनुपर्छ भन्छ जीवनमा है त। अनि तपाईँहरू आफ्नो नानीहरूलाई चेला बनाउनु सक्नु भएन भने ल अन्तिममा चाहिँ तपाईँ चेला बनाउनु भयो, धेरै आफ्नो बानी व्यवहार आफ्नो बच्चाहरूलाई छोडेर जानुभयो भने तपाईँ यस्तो चम्किएर जानुहुन्छ, तारा मात्रै होइन। मत्ती 13 अध्यायको 43 पद पढ्नुहोस्। यसरी चम्किएर जानुपर्छ है। हामी हाम्रो नानीहरूलाई जताभावी त्यतै गाली गर्ने, मान्छेले देख्दाखेरि कुट्ने पिट्ने यसरी नगर्नुहोस्। त्यस्तो छ भने आजै रोक्नुहोस्।
तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्।
नचम्किएर कालो ठुटा जस्तो, यो के अरे मलाकी 4 अध्यायमा लेखेको छ, कालो ठुटा जस्तो भएर जाने भए तपाईँको विचार गर्नुहोस्, मेरो भन्नु केही छैन। हुन्छ, आज म प्रभुको वचन यहाँ राख्छु र म तपाईँहरूलाई अन्तिममा म चाहन्छु सूर्य जस्तो चम्केर, तारा जस्तो मात्रै होइन, सूर्य जस्तो चम्केर जानुपर्छ दिदीबहिनी दाजुभाइहरू अनि म पनि। अनि तपाईँहरू मैले आफ्नो नानीहरूलाई धेरै गनगन गर्ने, गाली गर्ने, श्राप्ने, कुट्ने नगर्नुहोस्। मान्छेको मुखमा चाहिँ कहिले नकुट्नुहोस्। भोलि गएर तपाईँको नानीहरू अरू उसको नानीहरू जन्मियो भने त्यसै गर्छ। तपाईँ र मेरो के भन्छ जेनेटिक यो के भन्छ डिएनए सर्छ भन्छ क्या, अनि नानीहरू त्यस्तै हुन्छ। अनि तपाईँ र म नम्र वातावरणमा बस्ने कोसिस गरौँ, हाम्रो नानीहरू त्यस्तै हुन्छ। भोलि गएर यो नानीहरूबाट यिनीहरूले राम्रो काम गर्यो भने आशिष हामी स्वर्गमा गएर पनि हामी पाउँछौँ। प्रभुले आशीर्वाद दिउन्। सबैलाई भन्छु जय मसीह, धन्यवाद।